नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपाली नेताहरूमा एउटा गजबको बानी छ। दोस्तीको साइनो जोडेर राजनीतिमा अङ्कमाल गर्न आउने नेताहरू कतिखेर दुश्मन बनेर छुट्छन् थाहै हुन्न। अझ कति बेला कसलाई बोक्छन्, के के गर्छन् र के के बोल्छन् भन्ने त पत्तो पाउन गाह्रो छ। आआफ्ना स्वार्थलाई पूरा गर्न उनीहरू सत्ताका साथीको पनि उछितो काट्छन् अनि कुनै बेला बाहिरका दलसँग मिलिदिन्छन्। यतिखेर नेपाली राजनीतिमा ठ्याक्कै यही भइरहेको छ। गिरीबन्धु प्रकरणमा नाम मुछिएपछि जेल परिहाल्छु कि भनेर एकातिर ओली डराइरहेका छन् भने अर्कोतिर सहकारी प्रकरणमा पो आफू पर्छु कि भनेर रविको पनि सातो गएको छ। तर अहिले ओली र रविको गहिरो दोस्ती छ। यही बेला ओली र रविसहित सिङ्गो सत्तालाई गिरीबन्धु र सहकारी प्रकरण उठाएर तनाव दिने काङ्ग्रेसले ओलीले तह लगाउन खोजेका बालेन शाहको पक्षमा बोल्न थालेको छ। उता ओलीले रवि बोक्ने, यता काङ्ग्रेसले बालेन बोक्दा कतै न कतै यो खेल रोचक हुने देखिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रवि र ओली विरुद्ध फाइल खोल्ने भन्दै काङ्ग्रेसको चेतावनी। ओलीलाई गिरीबन्धु र रविलाई सहकारी प्रकरणले तनाव। बालेनको पक्षमा काङ्ग्रेस उम्मिँदा ओलीको दाउ फेल खाँदै। राजनीतिमा कहिले दुश्मनी चल्छ, कहिले मित्रता। यही साइनो जोडेर दुई ठूला र पुराना दल नेकपा एमाले र नेपाली काङ्ग्रेस कहिले एकैसाथ त कहिले आलो पालो सरकारमा हाबी हुँदै आएका छन्। सत्ता चलाउन जसलाई बोक्नुपर्छ, जे जे गर्नुपर्छ वा बोल्नुपर्छ त्यो सबै यी दुई दलले प्रयोग गर्दै आएका छन्। पछिल्लो पटक सत्तामा रहेको एमाले सत्ता सारथी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई बोकेर हिँडिरहेको छ भने काङ्ग्रेसले पनि काठमाडौँका मेयर बालेन शाहलाई बोक्ने निदो गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन शाह बीच बढेको टकरावलाई काङ्ग्रेसले अवसरको रूपमा सदुपयोग गर्दै बालेनको पक्षमा उभिने निदो गरेको हो, जसका कारण काङ्ग्रेसले बालेनको पक्षमा खुलेरै बोल्न थालेको छ। बालेनले गिरीबन्धु र न्युरोडको सडक विस्तारमा ओलीको नाम मुछेपछि ओली रुष्ट बने। त्यसैले पछिल्लो समय बालेनलाई तह लगाउन ओली लागि परेका छन्, तर बालेनलाई काङ्ग्रेसले साथ दिएको छ। काङ्ग्रेसले वर्तमान सत्ता गठबन्धनलाई कमजोर पार्न विभिन्न अस्त्रहरू प्रयोग गर्दै आएकोमा अहिलेको अस्त्र बालेनलाई बनाएको छ।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सत्तारूढ एमालेको हरसम्भव उछितो काडिरहेको छ। काङ्ग्रेस सहकारीको मुद्दा चर्काएर गृहमन्त्री रवि लामिछानेलाई घेराबन्दी गर्दा एमाले बचाउमा उत्रियो। गत फागुन 21 गते नयाँ सत्ता समीकरण बनेपछि गृहमन्त्री बनेका रवि विरुद्ध सहकारी ठगी मुद्दा लिएर काङ्ग्रेस सदन र सडकमा उभिँदा एमाले अध्यक्ष ओली प्रतिवादमा आए। सत्ता राजनीतिका लागि निर्णायक संख्या बोकेर सरकारमा बसेका रविलाई काँधमा बोकेर ओली यतिबेला सत्तामा हाबी छन्। ओलीको दरिलो साथ पाएका रविलाई पद प्राप्त र मुद्दामा सहुलियत मिलेको छ। सहकारी ठगीमा रवि विरुद्ध काङ्ग्रेस उभिए जस्तै सुकुम्बासी बस्ती, गिरीबन्धु टी स्टेट र न्युरोड प्रकरणमा एमाले र बालेन बीचको द्वन्द्वमा काङ्ग्रेसले बालेनको पक्ष लिएको छ। ओली विरुद्ध बालेनले गिरीबन्धुको फायर खोल्दै सर्वोच्चको फैसला टेकेर ओलीमाथि प्रहार गरिरहेका छन्। तर एमाले झन् भने बालेनले संयमता गुमाएको र ओलीको विरोध गरेको आरोप लगाउँछन्।
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए। त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूहरूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषिमुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ। खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चौमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ। हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ। केशव स्थापित नै हुनुहुन्थ्यो, यो माइतीघर मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ। र पछिल्लो पटक विद्यासुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुनर्निर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ। रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुनर्निर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन्। सभामुख महोदय, यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्प पछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर शाक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु।
एमाले र बालेन बीच आरोप प्रत्यारोप चलिरहेको बेला काङ्ग्रेस भने बालेनको पक्षमा उभिएको मात्र छैन, उनले गरेका कामको प्रशंसा गर्दै एमालेलाई भाँजो नहाल्न चेतावनी समेत दिएको छ। तर यो बीचमा उसले सहकारीको मुद्दामा रवि र गिरीबन्धुको मुद्दामा ओलीलाई मुछ्न भने छाडेको छैन। हुन त सहकारी प्रकरणले रविलाई र गिरीबन्धु प्रकरणले ओलीलाई जेल नपुर्याउला भन्न सकिँदैन, तर आफ्ना नाम मुछिएका प्रकरणबाट बच्न ओली र रवि एकअर्कालाई बचाउने ध्याउनमा छन्। ओलीले आफूलाई सहकारी प्रकरणमा बचाउलान् भनेर यतिबेला रवि पनि ओलीको नाम मुछिएका प्रकरणहरूमा चुपचाप छन्। रविको यो मौनतालाई सरकारबाट हट्ने डरको रूपमा बुझिएको छ। सहकारी प्रकरणमा छानबिन भइरहेका बेला रविलाई यतिबेला शक्ति आवश्यक परेको छ।
अनुसन्धान चाहिँ गर्नुपर्ने हुन्छ, सिरियसली गर्नुपर्ने हुन्छ। किनकि ठुलोलाई कानुनबाट जोगाउने, सानोलाई कारवाही गर्ने होइन। यो गर्न साथ के हुन्छ भनेपछि यदि जहिले पनि राजनीतिक तहबाट अपराधलाई नियन्त्रण गर्ने हो, लुकाउने हो भनेपछि अपराध कहिले पनि नियन्त्रण हुँदैन कि। त्यसले गर्दा के छ भनेपछि जुन किसिमको काम कारवाही यो अपराध अनुसन्धानहरू ठुला बडाले यदि अपराधहरू गरेका छन् भनेपछि छानबिन र अनुसन्धान चाहिँ गर्नुपर्छ। राजनीतिक तहबाट बदमासीहरू धेरै भएका छन्, करप्सनका इस्युजहरू, त्यसपछि ऐन नियमलाई मिच्ने, आफू खुसी ऐन नियम बनाउने, नीति आफू खुसी बनाउने कामहरू धेरै भएका छन् होइन। त्यसले गर्दा के छ भनेपछि यी कुराहरूमा छानबिन गरेपछि भोलिको दिन त्यस्ता नियन्त्रण आउँछ नि त। किनकि अहिले हामीहरू हेरौँ, किनकि ठुल्ठुला नारायण काजीसँग श्रेष्ठ गृहमन्त्री हुँदाखेरि जुन ठुल्ठुला अनुसन्धानहरू भयो नि, त्यो पछिको फेजमा तपाईँहरू हेर्नुहोस् त, कुनै ठुलो अपराधमा गभर्मेन्टको इन्भल्भमेन्ट या पोलिटिसियनको इन्भल्भमेन्टका इस्युजहरू अहिले आएका छैन नि त, होइन? यसमा तपाईँले जति थिच्दै जानुहुन्छ, जति के भन्छ यो कानुनी कारवाही गर्दै जानुहुन्छ नि, त्यसले गर्दा के हुन्छ भने यस्ता जुन राजनीतिक मिलोमतो हुने जुन अपराधीहरू छ नि, त्यसमा चाहिँ नियन्त्रण आउँछ कुनै पनि रूपमा।
गृह मन्त्रालयको शक्तिको आडमा छानबिनलाई समेत उलटपुलट पार्ने ध्याउनमा लागेका रविले ओली लक्षित टिप्पणी नगर्ने र ओलीले पनि रविलाई जोगाउने खेल खेलेको बुझ्न गाह्रो छैन। यदि रविले ओलीलाई साथ नदिने हो भने उनले सरकारबाट हात धुनुपर्ने र जेल समेत जान सक्ने सम्भावना रहँदा रवि ओलीको दोस्तीलाई टिकाइराख्न चाहन्छन्। रविको यही भावलाई चिनेका ओलीले गिरीबन्धु जग्गा प्रकरणमा आफ्नो नाम मोछिए पनि फाइदा उठाइरहेका छन्। तर विश्लेषकहरू भने यस्ता ठूला प्रकरणमा आरोप लागेका नेताहरू सितिमिति जेल नपर्ने बताउँछन्।
गिरीबन्धु सरकारले चिया खेतीका लागि दिएको भोगाधिकार मात्रै हो, सरकारको जग्गा हो। त्यो त्यति महँगो जग्गा छ। त्यो जग्गाका ठाउँमा धुरको 40-50 लाख पर्ने जग्गालाई बिघाको 6 लाख पर्ने जग्गामा सट्टा भर्ना राखेर खाने प्रपञ्च गरियो। 19 बिघा पहिले खाइसकेको रहेछ, 59 बिघा फेरि खाएको रहेछ, अनि 400 350 कति चान्चुन बिघा जग्गा अहिले गरियो। र मेरो अनुमानमा के छ भने त्यसमा पनि मुद्दा लाग्दैन, ठुला मान्छेलाई त मुद्दै लाग्दैन नि।
एमाले लगायतका दलको समर्थनमा चौथो पटक विश्वासको मत पाएर सत्ता नेतृत्वलाई निरन्तरता दिएका प्रधानमन्त्री पुष्पकमल दाहालको सत्ता अहिले सङ्कटमा पर्दै गएको छ। सत्ता गठबन्धनको मुख्य सारथी एमाले नै बिच्किन थालेपछि दाहाललाई सत्ता जोगाउन हम्मे हम्मे पर्दै आएको छ। बजेटदेखि सरकारमा असन्तुष्टि पोख्दै आएको एमाले प्रधानमन्त्री दाहालका अन्य निर्णयलाई समेत असहयोग गरिरहेको छ। अझ सत्ता जोगाउन मन्त्री परिषद पुनर्गठनको तयारीमा जुट्दा पनि प्रधानमन्त्रीलाई एमाले साथ दिएको छैन, जसका कारण दाहालको सत्ता सङ्कटमा देखिन थालेको हो। यही बेला सत्ता समीकरणभित्रै सहभागी रवि नेतृत्वको रासपालाई सरकारबाट हटाउन काङ्ग्रेस न्वारानदेखिको बल लगाइरहेको छ। काङ्ग्रेससँग गठबन्धन बनाउन रासोपाका केही सांसदहरू लागिरहेको अवस्थामा काङ्ग्रेस पनि रासोपालाई आफ्नो पक्षमा पार्न साम दाम दण्ड भेद सबै अस्त्र प्रयोग गरिरहेको छ। अहिलेको गठबन्धन दलहरूको आफ्नै कारणले गर्दा केही महिनामै टुट्ने काङ्ग्रेस नेताहरूको दावी छ। जे भए पनि गिरीबन्धु र सहकारी प्रकरणका फाइल खुल्दा पर्ने चिन्ताले ओली र रविको मित्रता झाँगिरहेको छ। यो आआफ्नो स्वार्थका लागि बढेको मित्रता हो कि दीर्घकालसम्म चल्छ, त्यो त समयक्रमले नै बताउँदै जाला। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, अहिले ओलीले रविलाई बोके जसरी काङ्ग्रेसले पनि बालेनलाई बोकिरहेको छ। गिरीबन्धु प्रकरणमा ओलीको नाम मोचिएको छ भने सहकारी प्रकरणमा रविको नाम छ। अनि रोचक त के छ भने यी दुवै दल अहिले सत्तामा छन् अनि यी दुवैको विरोध चाहिँ प्रतिपक्षी काङ्ग्रेस एक्लैले गरिरहेको छ। काङ्ग्रेस त जसरी भए पनि दुवैलाई फाइल खोलेर जेल पठाउन चाहन्छ, तर काङ्ग्रेस आफै विभिन्न प्रकरणका आरोपी भएकाले उसलाई पनि चोखो देखिन यति बेला बालेनको पक्ष लिनु परेको छ। जे भए पनि ओली र रवि अनि काङ्ग्रेस र बालेनको दोस्ती झाँगिएको जस्तो देखिएको त छ, तर बालेनले काङ्ग्रेसलाई मित्र मानेका छन् कि छैनन् अनि ओली र रविको मित्रता कति टिक्ला भन्ने चाहिँ खुलिसकेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा पुल निर्माणको नाममा भइरहेको धाँधली सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सरकारभन्दा ठेकेदार बलिया, तोकिएका समयमा हुँदैनन् काम पुरा, यो भनाइलाई सार्थक बनाइरहेको छ बारा स्थित निर्माणाधीन दुधौरा पुलले। बाराको निजगढ पथलैया सडक खण्डको दुधौरा पुलको नाम सम्झिने बित्तिकै डाइभर्सनका खाल्डा खुल्लीले धेरैलाई नराम्ररी झस्काउने गर्दछ। 3.5 वर्ष अघि नै बनाइसक्ने पुल अझै अलपत्र, अस्तव्यस्त र बेहाल अवस्थामा छ। यो निर्माणको समयसीमा सकिएको यति लामो समय बित्दा पनि अझैसम्म पुल निर्माणको काम चाहिँ आधी अधुरो छ।
पटक पटक थपेको म्याद नाग्दै आएको निर्माणको जिम्मा लिने ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेबी काठमाडौँको कृपाले अझै पनि म्याद थपिने सङ्घारमा छ। अनि ठेकेदारले जे जे भने पनि सबै मानिदिने सजिलो सरकारले म्याद थप्न पनि तयारी गरिरहेको छ। सरकारी तलब भत्ता खाएर ठेकेदारले भनेका मान्ने कुनियतका कारण दुधौरा पुल अलपत्र छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाराको दुधौरा खोलामा पुल निर्माण अलपत्र, ठेकेदारले भने जति समय थप्दै सरकारी निकाय। समयमा पुल नबन्दा सर्वसाधारणलाई शास्ति। दृश्यमा देखिएको यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको बारा निजगढ पथलैया सडक खण्डको दुधौरा पुल। यदि समयमा काम भएको भए यो पुल 3.5 वर्ष अघि नै बनिसक्थ्यो अनि यो पुलमा यति बेला सर्र मोटर गाडी कुदिरहेका हुन्थे। तर यो सौभाग्य पुलले पाउन सकेको छैन। यसको मुख्य जिम्मेवार भनेकै यो पुल निर्माण गर्ने जिम्मा लिएर ठेक्का सकार गर्ने ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेभी काठमाडौँ हो। 3.5 वर्ष अघि नै बनिसक्नुपर्ने पुललाई तोकिएको समयमा बनाउन नसक्दा ठेकेदार कम्पनीले गरेको लापरवाही त एकातिर छँदैछ, अर्कोतिर काममा भएको सुस्तताले सरकारलाई समेत गिज्याइरहेको छ। दुधौरा पुल 2 वर्षभित्र सम्पन्न गर्छु भन्दै लिएको ठेक्का 3.5 वर्ष नागे पनि अझै निर्माण सम्पन्न हुन सकेको छैन। हालसम्म दुधौरा पुलको कार्य प्रगति अनुमानमा नाप्ने हो भने पनि 80% मात्रै काम सकिएको छ। तर अझै बाँकी 20% काम सम्पन्न गर्न कति समय लाग्छ त्यो समेत यकिन गरेर भन्न सकिने अवस्था देखिँदैन।
यो म्याद थप भएको दोस्रो पल्ट हो। हाम्रो योभन्दा पहिला तपाईँको 81-82 को साउनको 1 गतेसम्म थियो म्याद। अब अहिले आएर तपाईँको 82-83 को चैतसम्म थप भएछ। अब अहिलेसम्ममा तपाईँको 80% काम सिद्धिसक्यो हाम्रो। अब अलिकति आर्थिक व्यवस्था यताउतिले गर्दा पनि 20% काम अहिले चाहिँ ढिलो भएको हो। तर चैतसम्म म्याद हुँदा हुँदै पनि यो मङ्सिरमै 82-83 को मङ्सिरमै सिद्धिन्छ यो। असार साउनको बर्खामा गाह्रै छ, सकिँदैन होला।
ठेक्का सम्झौतामा तोकिएको निर्धारित समयमा आर्थिक वर्ष 2079-80 को असार मसान्तभित्र पुलको सम्पूर्ण काम ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीले सक्नुपर्ने थियो। तर नसकेपछि 2080-81 को असार मसान्तसम्म समयसीमा थप गरियो। यो म्याद पनि सकिँदो क्रममा छ, तर अझै पनि पुलको निर्माण भइसक्ने अवस्था देखिँदैन। तोकिएको समयभित्र काम सम्पन्न नहुने देखेपछि यस अघि नै दुधौरा पुल निर्माण गर्छु भनेर ठेक्का लिने ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीले अन्तिम पटक भन्दै समय मागेको थियो। जस अनुसार ठेकेदारको चालमा चल्दै आएको पुल सेक्टर काठमाडौँले पनि लुतु लुतु उसले भने अनुसारको मान्दै 2081 साउन मसान्तसम्म म्याद थप गरिदिएको छ। तर अझै पनि काम सम्पन्न हुने छाँटकाँट देखिँदैन। यसरी ठेकेदार कम्पनीले पर्याप्त समय हुँदाहुँदै पनि तोकिएको समयमा नै काम सम्पन्न नगर्दा पुल सेक्टर काठमाडौँ भने मुखदर्शक बनेको छ। ठेकेदार कम्पनीको दादागिरीलाई सरकारी निकायले समेत चुपचाप सही दिँदा अहिले पुल निर्माणको नाममा काम अड्काउने बाहेक अरू काम भएको छैन। पुल निर्माण सम्पन्न नहुँदा अहिले दुधौरा खोला डाइभर्सन भएर आवजावत गर्नुपर्ने बाध्यता छ, जहाँ एम्बुलेन्सका बिरामीदेखि सार्वजनिक सवारीका यात्रुहरूले दैनिक शास्ति भोग्दै आइरहनु परेको छ।
4 वर्ष भइसक्यो यो यसो खाल्टाखुल्टीमा हिँडेको। अब गाडी त्यही माथि बिग्रिन्छ, गाडी पल्टिन्छ, सानो गाडीलाई त झन् साह्रो एकदम गाह्रो छ नि, के गर्ने? अब बुझिँदैनन्, बुझ्ने ठुलाबडा मान्छेहरूले यही त हो।
लाग्छ 4-5 वर्ष हुन लाग्यो।
हजुर
अब के समस्या हो उनीहरूलाई त्यो हामीलाई पनि जानकारी भएन।
हजुर हजुर
अब कुनै बेला काम गर्छन्, कुनै बेला रोक्छन्। अहिले फेरि काम बर्सात आएपछि काम सुरु गरेका छन्।
हजुर
मलाई लाग्छ मसान्त बजेट खपाउनलाई मात्र होला।
हजुर
अनि बाटो पनि त्यस्तै छ, शास्ति हामीले भोग्नु परिरहेछ।
हजुर।
डाइभर्सनको अवस्था के हो सर, पानी परेको बेलामा हिँड्न गाह्रो हुन्छ।
ए।
ठेक्का सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि सरकार र पुल सेक्टरले 2 वर्ष ढिलो गरी डाइभर्सन गरिएको यस दुधौरा खोलाको बेली ब्रिज उपलब्ध गरायो, जसका कारण जीर्ण अवस्थामा रहेको पुरानो पुललाई भत्काउँदा झनै सवारी साधन आवागमनमा कठिनाई हुने हुँदा पुल भत्काउन ढिलाइ भएकोले यता निर्माण कार्यमा समेत बाधा परेको थियो, जसको असर अहिले 80% मात्रै निर्माणमा प्रगति हुन पुग्यो। तर यो बीचमा ठेकेदार कम्पनीले पनि चरम लापरवाही गरिरह्यो। 2 स्पानको 90 मिटर लम्बाइको यो पुल निर्माण सम्पन्न गर्न महादेव खिम्ची हिराचन जेबीले भ्याट बाहेक 15 करोड 22 लाखमा ठेक्का सकार गरेको पुल विभाग महाशाखा काठमाडौँले जनाएको छ। तर ठेकेदार कम्पनीलाई पछिल्लो पटक थपिदिएको समय सीमामा पनि पुलको काम सम्पन्न नहुनु दुखद कुरा रहेको अनुगमनमा पुगेको पुल सेक्टर काठमाडौँले बताएको छ।
ठेक्काको म्याद थप भएर 2081 साउन मसान्तसम्म पुल सम्पन्न गर्नुपर्ने म्याद रहेको छ र त्यही हिसाबले उहाँहरूले हामीले द्रुत गतिमा यो पुल जसरी भए पनि यो आर्थिक मसान्तमा सघाउनुपर्छ भनेर निर्देशन पनि दिएको छौँ र त्यही हिसाबले उहाँहरूले गर्छु भन्ने हामीलाई प्रतिबद्धता पनि वर्क सेड्युल पनि दिनुभयो। उहाँलाई भर्खरै हामीले वर्क सेड्युल उहाँले जुन दिनुभएको छ त्यो हिसाबले असारसम्म सघाउने टार्गेट राख्नु भएको छ। अहिले पाइलको काम पनि सुरु छ। यो काम लगभग लगभग त्यो हुँदाखेरि लगभग लगभग उहाँले अलिकति इफोर्ट देखाउनु भयो भने यो पुल असारसम्म बन्न।
यसरी ठेक्का सम्झौतामा तोकिएको निर्धारित समय अनुसार 2079-80 असार मसान्तभित्र पुलको सम्पूर्ण काम ठेकेदार कम्पनीले सक्नुपर्ने थियो, तर नसकेपछि 2080-81 असार मसान्तसम्म समय सीमा थप गरियो। उक्त म्यादमा पनि काम पुरा हुन नसक्ने देखिएपछि पुनः पुल सेक्टर काठमाडौँले अन्तिम पटक समय भन्दै पुल सेक्टर काठमाडौँले 2081 साउन मसान्तसम्म म्याद बढायो। अब यो समय पुरा हुन पनि केही दिन मात्रै बाँकी छ, जसमा काम सकिने अवस्था छैन। यस्तोमा करिब 300 मिटरको डाइभर्सनबाट यात्रा गर्नेहरूले हिउँद र वर्षामा शास्ति भोग्नुपर्छ। जताततै डाइभर्सनमा खाल्डाखुल्डी हुँदा यात्रा गर्नेहरू दुर्घटनामा पर्ने जोखिम बढेको छ। तसर्थ यस विषयमा सरोकारवालाको ध्यान जान जरुरी छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, 3.5 वर्ष अघि नै निर्माण सक्छु भनेर निर्माणको जिम्मा लिने महादेव खिम्ती हिराचन जेबी काठमाडौँको कृपाले बाराको दुधौरा खोलाको पुल अझै अलपत्र छ। पटक पटक थपेको म्याद अनुसार पनि यो पुल बनाइसक्ने म्याद साउन मसान्त हो, तर पुलको गति हेर्दा अझै पनि यो पुल यही म्यादमा बनिसक्ने कल्पनासम्म गर्न सकिन्न, जसका कारण फेरि एकपटक ठेकेदार कम्पनीले म्याद थप माग्ने तयारी गरेको छ भने सरकारी कर्मचारी पनि ठेकेदारले मागे अनुसारको म्याद थप्न तयार छन्। योभन्दा ज्यादा केही बोल्नु पर्ला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।